धरानको प्रमुखजी र म बिचमा बसेर छलफल हुने, छलफल गरेर सहमति गर्ने। यो सिमानाका कारणले दुई देश के अरे दुई क्षेत्रका दुई पालिकाको नागरिकको चाहिँ सम्बन्ध धुमिल हुँदैन भन्ने पक्षमा म सकारात्मक छु। केही समस्या आउँदा त अन्तर्पालिका स्तरका समस्या आउँदा त सीमा विवादका कारणले हामी धरानसँग यो सुमधुर सम्बन्ध चिस्याउन चाहन्नौँ, हामी संवाद चाहन्छौँ। सङ्घीय सरकारले चाहिँ सँग जोडिएको आयोजना हो। हामीले अब निर्माण पक्षलाई बारम्बार के छ भने दबाब दिन उसको सवारी साधन नियन्त्रणमा लिने, छलफल गर्ने, सडक डिभिजन, जिल्ला प्रमुख, जिल्ला अधिकारी, भौतिक पूर्वाधार मन्त्रालय र प्रधानमन्त्रीसम्मलाई के छ भने त्यो सडक छिटो बनाउनु पर्यो। त्यो सडक नबनेका कारणले दिनौँ चाहिँ के अरे जनतालाई परेको अप्ठ्यारो असुविधाको विषयमा हामीले गरी कुरा के अगाडि बढाएकै हो। अब त्यो निर्माणमा चाहिँ सुस्तता भयो, त्यस कारणले चाहिँ हामी चुपचाप बसेको, इटहरी बोल्दै नबोलेको होइन, हामी एकदम संवेदनशील छौँ त्यहाँको अवस्था जुन छ। अब यो त सङ्घीय सरकारले कारवाही गर्नु पऱ्यो नि, समयमा निर्माण कार्य सम्पन्न नगर्ने, समयमा चाहिँ ठेक्का सम्पन्न नगर्ने, मापदण्ड पुराना नगर्नेहरूलाई त कारवाही गर्नु पऱ्यो नि त। त्यो त त्यहाँको लायकत त सङ्घीय सरकार राख्नु पऱ्यो। त्यो ठेक्का भङ्ग गरेर नयाँ ठेक्का सम्झौता गरेर पनि त्यो गर्नुपर्ने हो, अब किन गरेको छैन? तर हाम्रो पालिकाले चाहिँ गर्न सक्ने केही छैन हेर्नुहोस् होइन। अब त काहीँ अलिकति कहिलेकाहीँ पानी हालिदिउँ हिँड्न सक्नु भयो भने नागरिक त्यो गरेर दुई चार चाहिँ लाख रुपियाँ खर्च गरेर हुन सक्थ्यो, त्यो गर्दा हुन्थ्यो, त्यो पनि होइन आयोजना। भनेपछि चाहिँ हामीलाई एकदमै चाहिँ के छ भने त्यो सडक आयोजनाले चाहिँ बिचमा धेरै विवादित तुल्यायो। केही नागरिकले कुरा राख्नु स्वाभाविक हो, स्थानीय सरकारले चाहिँ बोलिदिनुपर्छ भनेर हामी बोलेका हौँ। अब चिच्याइ चिच्याइ अब कसैलाई गाली गरेर अपमान गरेर बोल्दा चाहिँ मात्रै सुन्ने हो जनताले भनेर त अलग कुरा हो, नभए एउटा शान्त ढङ्गले, व्यवस्थित ढङ्गले, अनुशासित ढङ्गले हामीले तिनै तहको सरकारको हिसाब किताबले एक तहको सरकारलाई चाहिँ सङ्घीय सरकारलाई दबाब दिने कुरामा हामी सबै कुरा गरेका छौँ। अब त्यो भङ्ग गर्नु पऱ्यो नि, प्रधानमन्त्रीज्यूले ठेक्का भङ्ग गर्नु पऱ्यो, नयाँ ठेक्का सम्झौता गरेर बनाउनु पऱ्यो, त्यो त बाटो हामीले केही गर्नै सक्दैनौँ नि त्यसमा त। त्यति हो कुरा।
जस्तो धरान र इटहरीको यो सीमा विवाद पनि एक किसिमको पहिले चाहिँ चर्क्यो, यताबाट बोर्ड झिक्ने उताबाट राख्ने किसिमको पनि भयो।
पहिलो कुरा के छ भने यो दुईटा पालिका असल छिमेकी हुन्। सर्दियौँदेखि धरान र इटहरीको, अहिले धरानको नगर प्रमुखज्यू र म आएपछि मात्रै होइन, धरान र इटहरीको अनुन्याश्रित एउटा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, पारिवारिक, व्यावसायिक सम्बन्ध छ। त्यसले गर्दा यो सिमानाका कारणले दुई देश के अरे दुई क्षेत्रका दुई पालिकाको नागरिकको चाहिँ सम्बन्ध धुमिल हुँदैन भन्ने पक्षमा म सकारात्मक छु। केही समस्या आउँदा त अन्तर्पालिका स्तरका समस्या आउँदा त धरानको प्रमुखजी र म बिचमा बसेर छलफल हुने, छलफल गरेर सहमति गर्ने, सहमति गरेका कुरा एकअर्काले उल्लङ्घन गऱ्यो भने ठिकै छ, त्यस पछाडिका कुरा अलग होला, तर हाम्रो संवादै हुन सकिरहेको छैन। सीमा विवादमा नि संवाद हुन सकेन, दुई पालिका बिचमा संवाद हुनुपर्ने हो। हाम्रो दुई पालिकाको समस्या लगेर चाहिँ जिल्ला समन्वय समिति र सङ्घीय सरकारले समाधान गर्ने होइन नि। हामी दुइटै मेयरहरू अब सबल छौँ नि त गर्नका निम्ति त, तर छलफल नभएका कारणले हो। सीमा विवादका कारणले हामी धरानसँग यो सुमधुर सम्बन्ध चिस्याउन चाहन्नौँ, हामी संवाद चाहन्छौँ, सहमति चाहन्छौँ, एकता चाहन्छौँ, धरानसँग अझै बलियो सम्बन्ध निर्माण गर्न चाहन्छौँ। त्यस कारण चाहिँ हामी फेरि पऱ्यो भने पनि इटहरी चाहिँ संवाद गर्ने, सहमति गर्ने कुरामा चाहिँ एकदमै तयार छ सधैँ।
खास गरेर संवाद चाहिँ केले रोक्यो मेयर साहब?
अब संवाद अब धरानले चाहिँ मेरो सिमाना चाहिँ तलसम्म हो भनेर दाबी गरिरहँदा त त्यसको चाहिँ विषयमा तपाईँ के छ भने धरान प्रमुखज्यूलाई मैले होइन हाम्रो त त्यहाँसम्म हो भनिरहँदा के के कारण र आधारहरू पेस गरेर त्यो सिमानाका विषयमा हामी चाहिँ आफ्नो दाबी पेस गर्नका निम्ति पनि त जसले मेरो इटहरी पानी पिया क्षेत्रसम्म मेरो हो भन्ने भनिसकेपछि धरानले त बसेर छलफल गर्नु पऱ्यो नि, मलाई चित्त बुझाउनु पऱ्यो नि, इटहरीका नागरिकलाई पनि मैले चित्त बुझाउनु पर्छ कि यो कारणले चाहिँ धरानको सिमाना पानी पियासम्मै रहेछ भनेर यहाँ पनि जवाफ दिने जिम्मेवारी त छ नि त मेरो। त्यसले गर्दा कम्तीमा उहाँहरूले पहिलो दावा गर्नुभएको थियो होइन, सीमाको विषयमा पहिलो मुद्दा उहाँहरूले उठाउनु भएको थियो। नगर प्रमुखज्यूले त्यो कुरा त पुष्टि गर्नु पऱ्यो, यो कारणले हो भनेर सहमति गर्नु पऱ्यो। त्यस पछाडि बसेर चाहिँ के छ भने कसरी गर्न सकिन्छ हल गर्ने हो।
त्यो एउटा समन्वय गर्ने एउटा समूह थियो, उहाँहरूले पनि त्यसलाई अलिक पहल नगरेको हो कि के हो?
अनि उहाँ व्यस्त पनि हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ, उहाँप्रति धरानको जनताप्रति नगर प्रमुखप्रति मेरो सम्मान छ, राम्रै गर्नुभएको छ। तर एउटा कुरा के छ भने दुई पालिकाका नगर प्रमुखहरू पालिकाका अन्तर्पालिकाका विषयमा चाहिँ उदासीन हुने, छलफलै नहुने, फोनै नउठाउने, सम्पर्कै नगर्ने कुरा चाहिँ यो राजनीतिक विषय होइन है। यो चाहिँ बेला बेला बस्ने, यसो चियासिया खाने, गफ गर्ने, आफ्ना समस्याहरू के के छन्, के के सहयोग गर्न सकिन्छ भने एउटा परम्पराको सुरुवात, एउटा संस्कारको सुरुवात गर्नुपर्ने, त्यो चाहिँ उहाँबाट चाहिँ उहाँले त्यसलाई निरन्तरता दिन सक्नुभएको छ। जसले पहिलो नगर प्रमुखहरूको थियो, हाम्रो पूर्व नगर प्रमुख र धरानको तत्कालीन नगर प्रमुख बसेर वार्ता गरेको पनि हामी कहाँ रेकर्ड डकुमेन्टै भेटिन्छ। र हामी कहाँ चाहिँ म र उहाँ बसेर एकपटक चाहिँ यसो चिया खाएर चाहिँ धरान र इटहरीका साझा समस्याहरू के हुन् भने हाम्रो सिमाना जोडिएको छ, हामी जङ्गलका कुराहरू छन्, खानेपानीका कुराहरू छन्, त्यसले गर्दा ती विषयमा चाहिँ साझा समस्याहरू जुन अन्तर्पालिका स्तरको उहाँसँग छलफल हुन सकेको छैन। मेरो आग्रह छ, एकपल्ट बसौँ, छलफल गरौँ।
धरानको मेयरलाई।
छलफल गरौँ, बसौँ, किनकि हामी त अब सधैँ मेयर हुने होइन। अबको 3 वर्षपछि त हामी त फेरि चाहिँ कमनर हो। हेर्नुहोस्, पूर्व मेयरको रूपमा चाहिँ फेरि नागरिक जहाँ बस्छन् त्यही सिटमा आउने हो, पुराको नागरिकले नै हो। त्यसले गर्दा अब त्यति साह्रो हामी कसैले दम्बो अहङ्कार पार्नुपर्छ या हावामा उडिराख्ने त होइन। सधैँ मेयर जमिनमा ग्राउन्डमा आउँछ, यही समाजको सदस्य हो मेयर भन्ने पनि, जनप्रतिनिधि पनि, सांसदै होस्। त्यसले गर्दा कम्तीमा एकपल्ट बसेर यही हाम्रा पालामा ठोस रूपमा धरानका बिचमा, इटहरीका बिचमा देखिएका कुनै विवादित विषयहरू अन्त्य गर्न सक्यो भने धरानको नगर प्रमुख पनि इज्जत बढ्छ, मेरो पनि बढ्छ, हाम्रो पनि क्षमता देखिन्छ, हाम्रो पनि नेतृत्व देखिन्छ। त्यसले गर्दा यो अवसरबाट चुक्नुहुन्न भने मेरो उहाँलाई आग्रह हो, बस्न सकिन्छ। महिना दिन, 1 महिना, 2 महिना कति लाग्छ वडालाई, सबै टोल विकासमा सबै ठाउँमा चाहिँ त्यो हाम्रो सडक एम्बुलेन्स चाहिँ पुग्छ, त्यसले डाटा उतार्छ। त्यसले हामी चाहिँ अहिले GPS प्रणालीमा पनि गएका छौँ, हामी सबै सेवाहरू लगभग अनलाइन छ, हाम्रो गाडीहरू पनि GPS लगाएका छौँ हामीले सबै, होइन। त्यसले गर्दा त्यसले चाहिँ सडक मात्रै हेर्छ, त्यो इन्जिनियरको टिमले चाहिँ सडक बनाउने काम बाहेक, सडक निर्माण गर्ने काम, सडक मर्मत गर्ने काम, सडकलाई गुणस्तर बनाउने कुरादेखि बाहेक सडक एम्बुलेन्समा अरूले केही पनि काम गर्दैन, त्यो सडकमा मात्रै घुमिरहन्छ।
यो मुख्य हाइवेले उसले हेर्छ कि हेर्दैन
यो चाहिँ सङ्घीय सरकारले नै हेर्छ मुख्य राजमार्ग, होइन।
र तर अरू वडाभित्रको सडकहरू
कतिपय वडाभित्रको हेर्छ। अब कतिपय सन्दर्भमा सङ्घीय सरकार के अरे सडकमा पनि हामीले केही कुराहरू चोकतिर हामीले लगानी गरेका छैनौँ। भोलि नागरिक चाहिँ दुर्घटना पर्न सक्छ, एक प्रकारको ढुला सिस्ती छ भनेको बेला काम हुन्न, त्यसले गर्दा हामीले गर्छौँ। तर मूलत इटहरीभित्रका सबै सडकहरू, शाखा सडकहरू, सहायक सडकहरू, मुख्य सडकहरू, एउटा पालिकाबाट वडा, अर्को पालिका, अर्को वडा जोडिने सडकहरूको भौतिक पूर्वाधार विकास निर्माण मर्मत सम्भार गर्नको निम्ति चाहिँ बिरामी सडकलाई चाहिँ थप बिरामी हुन नदिनका निम्ति चाहिँ हाम्रो एम्बुलेन्स डाक्टरसहितको चाहिँ एम्बुलेन्स आउँदैछ।
यसमा को को हुनुहुन्छ?
यसमा हाम्रो इन्जिनियरसहितको 5 जनाको टिम छ। त्यो चाहिँ के अरे चाहिँ तत्काल इमर्जेन्सी बत्ती बालेर, त्यो पहेँलो कलरको छ तपाईँको, अब भोलितिर आइपुग्छ देख्नुहुन्छ, पहेँलै कलरको छ, बत्ती बालेर त्यसले चाहिँ नि सडकको एम्बुलेन्स भएको हुनाले त्यही आउनुहुन्छ, साइरनसहित त्यो चाहिँ सबैतिर पुग्छ।
तत्कालै मर्मत हुन्छ। अब अर्को कुरा चाहिँ आकाशे पुलको एकदम राम्रो कुरा गर्नुभयो। हाम्रो पूर्व प्रतिनिधि सभा हाम्रो सांसद, प्रदेश सभा सांसद सर्वदत्त सावा पूर्व मेयरज्यू, उहाँको एउटा सपना, त्यसलाई पनि साकार पार्ने एउटा दुईवटा आकाशे पुलको योजना बनाउनु भयो होइन? यो कहिलेदेखि सुरु हुन्छ? यो
अब हाम्रो त लगभग अन्तिम चरणमा छ, अब शिलान्यास हुँदैछ। अब उहाँ समय मिलाएर शिलान्यास गर्ने, उहाँलाई गराउने।
उहाँलाई नै गराउने
यो स्टिल स्ट्रक्चर फलामको स्ट्रक्चरको बन्छ, आकर्षक छ, त्यसले गर्दा त्यो चाहिँ दुईतिरै त्यो त्यसलाई 3-4 महिना बढीमा 5 महिनाभित्रमा चाहिँ सञ्चालनमा आइसक्छ, आइसक्छ 80 सालभित्र।
दुईतिर यो 80 सालभित्रै। अनि अन्तिममा यो अस्पतालको अलिकति भनिदिनुहोस् न। यो अस्पताल इटहरी चाहिँ कस्तो भने यो एकदम सेन्टरमा छ सहर, यसको चाहिँ दिनानुदिन वृद्धि नै भइरहेछ, तर उपचार गर्नु पर्ने धरान र विराटनगर ताक्नुपर्ने। यहाँ एउटा इटहरी अस्पताल छ, यसलाई कसरी विस्तार गर्ने?
इटहरीमा अहिले सबैभन्दा इटहरीको ठुलो चुनौती, इटहरीको पीडा नै अस्पताल हो। 2 लाख जनसङ्ख्या भएको सहरमा 15 बेडको अस्पताल छ र केही समयपछि प्रदेश सरकारले यसलाई 50 बेडको अनुमति दिँदैछ। हामीले प्रदेश क्याबिनेटमा गर्नका निम्ति सबै कागजात प्रदेश स्वास्थ्य मन्त्रालयबाट प्रदेश मुख्यमन्त्रीज्यू कहाँ पुऱ्याएर छोडेका छौँ। उहाँलाई हामी आग्रह पनि गरेका छौँ, इटहरीको स्थिति यो छ, त्यसले गर्दा यसलाई 50 बेड भयो भने अलि व्यवस्थित ढङ्गले अलि अत्यावश्यक सेवाहरू, नागरिकलाई चाहिएका सेवाहरू जो हाम्रो क्षमताले भ्याउँछ राख्ने हिसाब किताबको हाम्रो तयारी छ। र यही वर्ष हामीले कम्तीमा 43 करोड बराबरको आफ्नै निजी स्रोतमा आइसियु, के अरे भेन्टिलेटर, सिटी, एमआरआई लगायतका अत्याधुनिक उपकरणहरू हालेर नगरवासीलाई सेवा दिने हिसाबले हामीले 43 करोड रुपियाँ लगानी गरेर हामीले टेन्डर खोलेका छौँ। यो हाम्रो त्यसले गर्दा हामी एक प्रकारले योजना बनाएर अस्पताललाई चाहिँ व्यवस्थित बनाउनको निम्ति लागेका छौँ। अहिले अस्पताल र स्कुल बनाउने कुरालाई प्राथमिकता साथ लागेका छौँ। त्यसमा अरू सडकदेखि लिएर अन्य कुराहरू पनि छँदैछ।
जस्तै एम्बुलेन्स सेवाको कुराहरू पनि निःशुल्क
यस एम्बुलेन्स सब वाहन हाम्रो निःशुल्क छ, हाम्रो कल सेन्टरमा खर अझै हामीले एउटा एउटा थपेका छौँ। मैले भने भेन्टिलेटर सहितको एम्बुलेन्स थपेका छौँ हामीले। अर्को दमकल चाहिँ ग्यास चेम्बरवाला हाइड्रोलिक दमकल हामीले ल्याएका छौँ, रोड वासरहरू हामीले लिएर आएका छौँ, होइन। साना साना सडक छन्, अग्ला घरहरू छन्, चाहिँ कम्तीमा हाइड्रोलिक भयो भने अनि चाहिँ अब विद्युतीय चाहिँ नि तरिकाले आग लागि हुँदा चाहिँ पानी हाल्नुपर्ने बाध्यता छ। यसपालि 1500 लिटरको ग्यास चेम्बर भएको अनि अरू 3500 लिटर पानी हुने एउटा अर्को नयाँ दमकल पनि हामी अब एक हप्ताभित्रमा आइपुग्छ। न हामी व्यवस्थित रूपले चुस्त रूपमा एकमुष्ट चाहिँ नागरिकलाई सेवा दिनको निम्ति योजनाबद्ध लागेका छौँ, होइन। 20 महिनामा त्यति धेरै कुरा गर्न सकियो, तर अब ती देखिन्छन्, अब जब उपयोग गर्छ नागरिकले त्यसपछि 80 सालमा सबै प्रयोगमा आइसक्छ।
यो 80 सालभित्रै देखिन्छन्। र अन्तिममा मेयर साहब, सम्पूर्ण हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ इटहरी नगरवासीहरूलाई?
इटहरी नगरवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो आग्रह हो, अब उहाँहरूले नै निर्वाचित गरेर हामी जनप्रतिनिधिहरू एउटा जिम्मेवारी लिएर आएछौँ। तपाईँहरूको मतको दुरुपयोग हुन दिन्न। तपाईँहरूले मत दिएकोमा थुकथुकाउनु पर्ने छ, थुकथुक कस्तो गलत मान्छेलाई दिएछ भन्ने स्थिति छैन। इमान्दारीपूर्वक तपाईँको शिर होचो नबनाइकन हामीले बोलेका कुरा, इटहरीका आधारभूत कुरा हाम्रो कार्यभित्रमा पुरा गर्छौँ, तपाईँले अनुभूत गर्नुहुन्छ। आज खासमा यो कार्यक्रम हामीले केही कुरा सुनाउने, केही नियमित कार्यक्रम सुरु गर्ने कुराको सन्दर्भलाई जोडेर यो पहिलो कार्यक्रम गरेको। अब यो कार्यक्रम गर्नुभन्दा पहिला पनि हामीले यसो सल्लाह गरेको, यो कार्यक्रम पछाडि भरे केही समाचारहरू बज्छन्, केही सामाजिक सञ्जालहरू तातिन्छ। अस्ति केही समय अगाडि हामीले नगर प्रहरीको दर्जानी चिन्ह प्राप्त गर्ने कार्यक्रमलाई सामाजिक सञ्जाल र केही मिडियाहरूले यो त जात्रा हो भनेर लेखेको देखियो। यो सहर नगर प्रहरी, सहर नगर प्रहरीविहीन थियो, नगर प्रहरी आवश्यकता थियो सहरको, मेयरको आवश्यकता, उपमेयरको आवश्यकता होइन, यो सहरको आवश्यकता थियो। त्यसलाई बडो उत्साहका साथ हामीले भर्ना गरिसके पछाडि दर्जानी चिन्ह दिने कार्यक्रममा अब नगरको सुरक्षा गर्ने काममा नेपाल प्रहरी सँगसँगै नगर प्रहरी पनि सहकर्मीको रूपमा जोडियो भनेर भन्दा मिडियामा क्या, यो त जात्रा हो नि, यो त नाटक हो भने राजनीतिक चस्मा लगाएर हेर्ने हो भने त्यो जात्रा हुन सक्छ। आग्रह पूर्वाग्रहको आवेगभित्र उभिएर हेर्ने हो भने त्यो गर्नै नहुने काम हुन सक्छ। तर एउटा स्वतन्त्र नागरिकको आँखाले हेर्ने हो भने त्यो सहरको आवश्यकता बन्छ। त्यसकारण अब यसपछि पनि आउँछ, खुबै 20 महिनामा धेरै ठुलो काम गरेछ भने चाहिँ एउटा नागरिक सहायता कक्ष उद्घाटन गरेको, ल्याब खाद्य ल्याब बनाएको, धरानको बाटो किन नबनाएको? अचेल त यस्तो नियति भोगिरहेको छु पत्रकार साथीहरू, तपाईँलाई जन्मदिनको शुभकामना दिए भने एउटा पाठक लेख्नुहुन्छ होइन हो, अनि धरानको बाटो चाहिँ खै भनेको। जन्मदिनको शुभकामना मेयरले दिएपछि त्यहाँ जन्मदिनको शुभकामनै व्यक्त गर्नुपर्छ। कसैको मृत्यु भयो, हार्दिक श्रद्धाञ्जली लेखेको छ, अर्को पाठकले के भन्नुहुन्छ, खै बाटो बनाएको धरानको। सहर त कस्तो भयो भने एक थरी मानिसहरू नकारात्मक विचारको शिकार बन्दै गर्दा सबैभन्दा बढी प्रतिशत युवा हो र सबैभन्दा बढी देशको भविष्य बोकेको, देशको सम्भावनाको मसाल बोकेको पनि युवै हो, कलम बोकेको पनि युवै हो। त्यो जनशक्ति, त्यो तागतभर एकाडेमिक त्यो शक्ति चाहिँ अलि नकारात्मक बाटोतर्फ हिँडिरहँदा चिन्ता चाहिँ मलाई पनि थाहा छ, मलाई पनि छ। किनकि सरकारले गरेको व्याख्याभित्रको युवा उमेरले युवा हुन्छ कि उत्साहले जोसले केले हुन्छ थाहा छैन, तर सरकारले तोकेको नम्बरभित्र पर्ने मानिस भएको हुनाले समग्र युवाको प्रतिनिधित्व गर्दै त्यो भावनालाई मैले बोकेर हिँड्नुपर्छ। त्यस कारण अहिले भरे पनि समाचारहरू आउँछन्, अब त्यसमा पनि हामीलाई प्रभाव छैन। तर यो सहरको सबैभन्दा खुसी केमा छ त? यो इटहरी उपमहानगरपालिकाका 2, 4, 5%, 10% मानिसहरू जो हरेक प्रकारको सेवा सुविधा प्राप्त गर्न सक्छन्, हरेक प्रकारको सेवा सुविधालाई तुरुन्तै व्यवस्थित ढङ्गले लिन सक्छन्, सबैलाई प्रभावित गर्न सक्छन्, ती मानिसहरूको मात्रै खुसी हो त सरकार? तिनले बोलेको विचार मात्रै, आवाज मात्रै निर्णायक हो त? तिनलाई खुसी पार्ने कसम खाएर आएको हो त? तिनले राम्रो लेखिदिए भनेर पुलकित भइहाल्नु पर्ने, तिनले कुनै गलत कुरा लेखिदिए भनेर रुँदै हिँड्नुपर्ने हो त यहाँको मेयरले, उपमेयरले, जनप्रतिनिधिले? होइन। समग्र नागरिकको मत पाएर समग्र दूर दराजमा गाउँ बस्ने मानिसहरूले आशाका नजरले हालेको मतको इमान्दारीपूर्वक एक एक सदुपयोग गर्दै जनताका माझमा इमान्दारीपूर्वक हामीले आफ्ना सेवा शर्त सुविधाहरू जनताको माझमा फिर्ता गर्ने दायित्व बोकेका छौँ। केही मानिसहरूलाई खुसी पार्नका निम्ति मात्रै होइन, अथवा सरकार भलै बलिया हृष्टपुष्ट बोल्न सक्ने, होहल्ला गर्न सक्ने, भिड खडा गर्न सक्ने मान्छेको मात्रै सरकार होइन, एउटा निम्सरो गरिब दुखी जो बोल्न सक्दैन, आवाज विहीन छ, त्यसको पनि सरकार हो स्थानीय सरकार। त्यो नागरिक गाउँमा छ, उसको जनप्रतिनिधिसँग एक्सेस नहोला, यहाँको कर्मचारी प्रशासनसँग चाहिँ संयन्त्रसँग एक्सेस नहोला, तर त्यो नागरिकप्रति पनि यो सब सरकार जिम्मेदार छ। त्यसकारण सानो सानो कुरामा खुसी छ, सानो सानो कुराले समृद्धिको यात्राको तय गर्न, सुशासनको सम्भावनालाई, सुशासनलाई स्थापित गर्नका निम्ति सानो सानो कुरामा स्थानीय सरकारले ध्यान दिनुपर्छ, सबै तहका सरकारले ध्यान दिनुपर्छ। त्यसकारण यो सानो कुरा होइन, नागरिकले बनाएको सरकार, नागरिकले मत दिएको सरकार, जनताले भोट दिएर प्रत्यक्ष निर्वाचित भएको सरकार नागरिकलाई सहायता गर्नका निम्ति, नागरिकको इच्छा बुझ्नको निम्ति, चाहना बुझ्नको निम्ति, अठ्यारो बुझ्नको निम्ति, त्यसलाई सप्ठ्यारोमा परिणत गर्नका निम्ति नागरिक सहायता गर्ने सङ्कल्प उपमहानगरले बनाउने कुरा सानो विषय होइन। यो त जात्रै हो भनेर भन्नुपर्ने विषय होइन, अत्यन्त ठुलो विषय हो। नागरिकले बनाएको सरकार, नागरिककै विषयलाई हेल्प डेस्क खडा गरेर अब हामी नागरिकलाई त्यही सुन्दैछौँ, हाम्रो संयन्त्रहरू सुन्दैछ। लामो समयदेखि इटहरी उपमहानगरपालिकाभित्र विकास त भयो, आर्थिक अनियमितता हुन्छ, गुणस्तरीय निर्माण के अरे चाहिँ संरचनाहरू बन्दैनन्, लामो समय बन्दैछ, भत्किँदैछ भन्ने समस्या मैले पनि सुनिरहेको। ए इटहरीभित्रको तपाईँहरूको माझको अत्यन्त सामान्य मानिस हो, एउटा छोटो समयको जिम्मेवारी प्राप्त गरेर आएको है। आज यहाँ छु, भोलि त्यहाँको साथी यहाँ आउनुहुन्छ, म त जाने त्यही सिटमा हो। त्यसले गर्दा त्यो कुरालाई, त्यो उठिरहेको विषयलाई अन्त्य गर्नका निम्ति हामीले अघि हाम्रो चाहिँ इन्जिनियर सरले भन्नुभयो, कोशी प्रदेशमै पहिलो पालिका स्तरमा हामीले गुणस्तरीय प्रयोगशाला, प्राविधिक गुणस्तर प्रयोगशाला हामीले निर्माण गऱ्यौँ। आज वास्तवमा सङ्खुवासभाका साथीहरू, भोजपुरका तेह्रथुमका गाउँपालिकाका साथीहरू पनि इटहरी उपमहानगरपालिकालाई चयन गरेर पूर्वका पालिकाका साथीहरू, कोशी प्रदेशभित्रका सहज पाएक पर्ने सबै पालिकाका साथीहरू आएर चाहिँ आज प्राविधिक परीक्षण गराइराख्नु भएको छ। यसले उपमहानगरपालिका आन्तरिक आम्दानी पनि बढेको छ। आजका दिनमा दैनिक 50-60 हजार रुपियाँ आम्दानी गर्न सक्ने ल्याब हामीले बनाएका छौँ। यसको गुणस्तर, यसको विश्वास सबै कोशी प्रदेशभित्र प्राप्त गर्न सक्ने गरी यसको व्यवस्थापन गर्नुको निम्ति हामी लागिरहेका छौँ। यो सहरको आवश्यकता हो। हरेक पालिकाहरूले स्थापना गरेर आफ्नो पालिकामा भइरहेका विकास निर्माणको गुणस्तरका विषयमा, दिगो विकासका पक्षमा, उपभोक्ता समितिदेखि लिएर हरेक पक्षबाट हुने कमी कमजोरीलाई दण्डित गर्न सक्ने व्यवस्थाका साथ, त्यो कानुनका साथ प्राविधिक ल्याबहरू स्थापना गर्नुपर्छ। खाद्य ल्याब पनि त्यही छ। उपमहानगरपालिकाको देशभरि 11 उपमहानगरपालिका छ, त्यसमा अलि बढी सम्भावना बोकेको नगरपालिका, देशले आँखा नजरहरू यतातिर राखेको नगरपालिका, कोशी प्रदेशको केन्द्र भागमा भएको नगरपालिका, थोरै चुनौती र धेरै सम्भावना बोकेको नगरपालिका, उपमहानगरपालिका। यहाँ एउटा सामान चाहिँ के अरे पक्रिँदा कहाँ जाने भन्दा परीक्षण गर्न कहाँ जाने, बिजोग थियो। त्यसकारण हामीले हाम्रो उपभोक्ताको स्वास्थ्यलाई हित वा उपभोक्ताको स्वास्थ्यलाई हितमा राखेर, ध्यानमा राखेर आफ्नै प्रयोगशाला, आफ्नै खाद्य ल्याब निर्माण गर्यौँ। र यो अघि हाम्रो इन्जिनियर सरहरू, दुईटा युवा साथीहरू मलाई भेट्न आउनुभएको थियो। स्वाभाविक रूपले देशमा ब्रेन ड्रेन भइरहेको छ, प्रतिभाको पलायन भइरहेको छ। पढे लेखेका साथीहरू देशभित्र भविष्य नबोकेर दिनौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिराख्नु परेको कारुणिक पीडा परेको, त्यो कथा बुझेको आवश्यकता हुँदाहुँदै देशभित्र यो जनशक्तिलाई अड्याउन नसक्ने, यहाँभित्र व्यवस्थित गरेर उहाँहरूको माटो, उहाँहरूको श्रम, सिप र पसिनाले माटोमा सिंचित गर्न नसक्ने राजनीतिक व्यवस्थाले अगाडि बढिरहेको देश उहाँहरू आउनुभयो। हामीले सहज रूपमा उहाँलाई स्वीकार गऱ्यौँ, हामीले उहाँको क्षमतालाई स्वीकार गऱ्यौँ, उहाँको लक्ष्यलाई स्वीकार गऱ्यौँ, हाम्रो आवश्यकतासँग काहीँ न काहीँ जोडेर हिँड्यौँ। यो देशभरिका पालिकाहरूको पहिलो कार्यक्रम हो। यसले देशभरिका पालिकाहरूलाई अध्ययनको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, अन्वेषणको क्षेत्रमा लगानी गर्नका निम्ति, सोच्नका निम्ति बाध्य तुल्याउँछ। आज यो देशभरि मिडियाकर्मी साथीहरू हुन्छ, यो सन्देश हामीसँग भएका पुराना थन्किएका गाडीहरू जो 200 250% भन्सार तिरेर हामीले ल्याउनुपर्छ, हाम्रो देशको क्षमता छैन, त्यसलाई चाहिँ पुनः प्रयोगमा ल्याउन सक्ने गरी जुन क्षमता उहाँहरूसँग छ, जुन कौशलता छ, जुन पढाइ उहाँहरूले इन्जिनियरिङ गर्नुभयो, त्यसलाई यहाँ जोड्न पाइयो भने, यसलाई व्यावसायिक हिसाबले अगाडि बढाउन पाइयो भने कहीँ पनि अरूसँग परनिर्भर हुनु पर्दैन। देशभित्रका प्रचुर सम्भावना भएका क्षेत्रहरूलाई मात्रै राज्यले योजनाबद्ध ढङ्गले अगाडि बढाउन सक्यो, योजना निर्माण गर्न सक्यो भने पर्यटनले देश समृद्ध बनाउँछ, केही चाहिँदैन। तर पर्यटन त भाषण मात्रै भइरहेको छ, राजनीतिक दलको, नेताको, सरकारको, खालि चाहिँ सरकार बदलेपछि गर्ने पर्यटन विकास र प्रवर्धन, विदेशी पर्यटक र आन्तरिक पर्यटकका विषयमा विदेशी मुद्राको आर्जन गर्नका निम्ति खालि भाषण भइरहेको छ। तर यस्ता दुईवटा क्षेत्र प्रचुर मात्रामा जरसोतको धनी देश, सबैभन्दा बढी युवाहरू यो देशभित्र हुनुहुन्छ, क्षमतावान युवाहरू, त्यसलाई पहिचान गर्न सक्यो, त्यसलाई देशभित्र स्पेस दिन सक्यो भने त देश कहीँ पनि जानु पर्दैन। तर उहाँहरूले यो गरेर आज हामी उहाँलाई डेमोन्स्ट्रेसन पनि देखाउँदैछौँ। म उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। मैले उहाँसँग पर्सनल्ली केही कुरा गरेको छैन, तर थप इटहरी उपमहानगरपालिकाको यो क्षेत्रमा, अन्य यस्ता अन्वेषणका क्षेत्रमा, अध्ययनका क्षेत्रमा लगानी गर्छ। तपाईँहरूसँग अझै समय हुँदा, यहीँभित्र रहँदा अझै यसलाई बृहत् प्रोजेक्ट बनाएर, ठुलो योजना बनाएर हामी अगाडि बढ्न सक्छौँ। त्यसका निम्ति तपाईँहरूले विश्वास प्राप्त गर्नुभएको छ। समग्र इटहरीवासी नागरिकको प्रतिनिधित्व गर्दै म तपाईँ दुईजना इन्जिनियर साथीहरूलाई बधाई दिन चाहन्छु। तपाईँ हाम्रो इटहरीको सम्पत्ति हो, गौरव हो।
तपाईँ संसारका जुन कुनामा गए पनि इटहरीको माटोको सुगन्ध तपाईँमा छ, तपाईँ झन्डा यो देशको बोक्नुहुन्छ अनि इटहरी उपमहानगरपालिकाको नागरिक हो भनेर तपाईँ बाँच्न सक्नुहुन्छ, बाँच्नुहुन्छ। त्यो हाम्रा निम्ति गौरव हो। त्यसकारण तपाईँलाई बधाई दिन चाहन्छु। केही समयपछि यो चढेर चाहिँ यसलाई चाहिँ हेर्ने, यसका विषयमा केही कुराहरू अहिले साथीहरू राख्नुहुन्छ। म धेरै कुरा तपाईँलाई गर्दिनँ। यो वर्ष हामीले 20 महिनामा धेरै काम गरेका छौँ। एउटा नेपाली उखान छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो भयो यहाँ त। फेरि इटहरीभित्रका नागरिक, इटहरीको मात्रै नगर प्रमुख र इटहरीको मात्रै नेतृत्व भएको सरकार हो यो। यसले देशको कल्याणको कुरा गर्छ, देशका नागरिकको सुखको निम्ति बत्ती बाल्छ, बिहान बिहान दीप बाल्छ। त समग्र रूपमा खुसी चाहिँ इटहरीभित्रका नागरिकले हेर्छ, किनकि हाम्रो भूगोल छ, टेरिटोरी छ। हामी 20 वडाभित्रका नागरिकको खुसीलाई हेर्छौँ। त्यसकारण 20 नम्बरभित्र बढी केन्द्रित छ। यस वर्ष इटहरी पुरानो सरकारको निरन्तरता हो। पूर्व नगर प्रमुख द्वारिकालाल चौधरीले नेतृत्व गर्नुभएको सरकारको निरन्तरता, उहाँले त्यो सरकारले उठाएका बाँकी कामहरू हामीले इमान्दारी साथ अहिले अगाडि बढाइरहेका छौँ, गर्नुपर्ने कामहरू गरिरहेका छौँ, विनियोजित योजना र कार्यक्रममा बोकिरहेका छौँ र आवश्यकता नभएका ऐन कानुन नमिलेका कुराहरूलाई बोकिरहेका पनि छैनौँ। त्यसकारण विगतको सरकारको केही सङ्कल्पहरू पुरा गर्दा गर्दै यहाँको नागरिकको मुहारमा नागरिकको आधारभूत कुरा पुरा हुने केही कार्यक्रमहरू हामीले चाहिँ अगाडि बढाएका छौँ। पूर्व सरकारको घोषणा थियो इटहरीलाई हिलोमुक्त र धिलोमुक्त बनाउनु। पटक पटक तपाईँ हामीले सुनेको, मैले पनि एकपटक दुईपटक बोलिसकेँ, इटहरीलाई हिलोमुक्त र धुलोमुक्त बनाउन अब भाषण गरेर मात्रै हुँदैन, घोषणापत्रमा लेखेर मात्रै हुँदैन। यसपटकदेखि हामी काम गर्दैछौँ। हामीले यही वर्षको निर्णय गरेर हामीले एउटा भौतिक पूर्वाधार इन्फ्रास्ट्रक्चर डिपार्टमेन्ट, भौतिक पूर्वाधार एउटा चाहिँ के छ भने को निम्ति छुट्टै एउटा इकाइ बनाएका छौँ हामीले। हामी केही इन्जिनियर साथीहरू राखेर त्यसले मात्रै हामीसँग आज सडक एम्बुलेन्स आइसकेको छ, जसले सडक मात्रै हेर्छ। सडक बिरामी भएको त्यो पुगिहाल्छ बत्ती बाल्दै। सडक बिरामी सडक छ कि छैन, कस्तो खालको छ, क्रोनिक बिरामी छ कि सङ्करण मात्रै सुरु भएको हेर्नका निम्ति दिनौँ एम्बुलेन्समा इन्जिनियर सहितको सडक चिकित्सा टोली पुग्छ। हामी प्रत्येक वडामा प्रत्येक वडालाई योजना बनाएर कति दिन लाग्न सक्छ वडाका प्रमुख साथीहरूसँग, वडा अध्यक्षज्यूहरूसँग बसेर त्यसलाई हामी यो कम्तीमा हाम्रो कार्यकालभरि हिलोमुक्त धुलोमुक्त बनाउने अभियान अन्तर्गत हामीले आज त्यो सडक एम्बुलेन्स ल्याएका छौँ, हामीले ग्रेडर ल्याएका छौँ, हामीले रोलर ल्याएका छौँ। हामीसँग के छ भने आज केही स्रोत हामीसँग भएको खोलाजन्य पदार्थलाई सङ्कलन गरेर राखेर कम्तीमा मानिस हिँड्न सक्ने, विद्यार्थी विद्यालय जान सक्ने बाटो यो हाम्रो बाँकी कार्यकालभित्र बनाउनको निम्ति हामीले त्यो डिपार्टमेन्ट स्थापना गरेर काम सुरु गर्दैछौँ। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो कार्यकालमा सिङ्गो इटहरी हिलोमुक्त र धुलोमुक्त हुन्छ। जति सडक स्तर उन्नति गर्नुपर्ने हो, आज 20 महिनामा 25 किलोमिटर कालो पत्रे सडक बनेको छ हाम्रो पालामा पनि। भौतिक पूर्वाधारतर्फ थुप्रै प्रगति इटहरीले गरेको छ। विदेशी दातृ निकाय योजना पनि केही समय पछाडि आज टेन्डरमा छ। वर्ल्ड ब्याङ्कको 1 अर्ब 8 करोड लगानी भएको अहिले टेन्डर चलिरहेको छ। एउटा इटहरीमा बाटो बन्ने, पुल बन्ने, कलभर्ट बन्ने, पुल पुलसा बन्ने कुरामा अब इटहरी सडक स्तर उन्नति गर्ने पूर्वाधार विकासमा इटहरी पछाडि छैन। अब हाम्रो पालामा इटहरीले 90% भन्दा बढी पूर्वाधारको विकासको कुराहरू कम्प्लिट गर्छ। त्यसमा पनि हामीले यसै वर्ष केही निकै आँट गरेर तागत गरेर इटहरीले लामो समयदेखि चाहेका कुराहरू हामीले योजनामा राखेका छौँ। 34.5 करोडको आफ्नै आन्तरिक योजनामा हामीले इटहरीले धेरै लामो समय अनुभव गरेको इटहरी सभागृहको यस वर्षदेखि हामी निर्माण सुरु गर्दैछौँ। 2 वर्षमा सम्पन्न गर्ने गरी यसपटक हामीले निर्माण सुरु गर्दैछौँ। केही दिनभित्र हामी त्यसको शुभारम्भ गरेको समाचार र खबर पनि तपाईँहरूले पाउनुहुन्छ। इटहरीभित्र एउटा सभागृह छैन। इटहरी एउटा सार्वजनिक जमघट गर्नका निम्ति, भेला गर्नका निम्ति एउटा चाहिँ सार्वजनिक सभागृह नभएको कुरा ध्यानमा राखेर हामीले इटहरी 5 को काव्य वाटिकामा एउटा इटहरी सभागृह निर्माण यही वर्ष सुरु गर्दैछौँ। अघि साथीहरूले भन्नुभयो, सबै सहरलाई परिक्रमा गरेर, इटहरीका सबै वडालाई परिक्रमा गरेर व्यवस्थित ढङ्गले नगर बस चलाउने हाम्रो पुरानो जनप्रतिनिधिहरूको सपना थियो। यो वैशाख 1 गतेदेखि इटहरीले त्यो सपना पनि पुरा गर्दैछ। वैशाख 1 गते हामी नगर बस नगरभित्र चलाउँदैछौँ।
त्यसका निम्ति हामीले आवश्यक तयारी गरेको छौँ। हामीले बस आइसकेको छ। यस वर्ष हामीले त्यो बस र इलेक्ट्रिक भेहिकल किन्ने कुरालाई प्राथमिकता र यो निर्माण गर्ने कुरालाई प्राथमिकता राखिसकेपछि हामीले 15-20वटा चार्जिङ स्टेसन पनि सहरमा हामीले ठेक्का प्रक्रियाद्वारा अगाडि बढाएको छौँ। अब त्यो सम्झौता हुने चरणमा छ। भनिसकेपछि त्यो सँगसँगै हामी अस्पतालको विकासतर्फ लागेका छौँ। सिटी एमआरआई यही वर्ष अस्पतालमा हामीले सिटी प्राप्त गर्छ, एमआरआई प्राप्त गर्छ। हामी इटहरी अस्पतालमा ICU, ventilator, operation theatre, blood ब्याङ्कदेखि लिएर अत्यावश्यक सेवा सुविधा इटहरीवासी नागरिकहरू धरान र विराटनगरमा सामान्य उपचारका निम्ति पनि धाउनुपर्ने बाध्यताको 2080 सालभित्रमा हामी अन्त्य गर्दैछौँ। विशेषज्ञ चिकित्सा सहितको सेवाहरू हामी इटहरीमा सुरु गर्दैछौँ। मैले पटक पटक तपाईँहरूलाई अस्पतालको स्तर उन्नति गर्ने कुरा भनेको छु। तपाईँहरूले यसै वर्ष सबै नागरिकले देख्नुहुन्छ, अनुभूत गर्नुहुन्छ, सेवा लिनुहुन्छ। 80 सालभित्रमा एउटा नयाँ स्वास्थ्यको क्षेत्रमा नयाँ फड्को मार्दैछ इटहरी अस्पतालले। केही थप बेड, प्रदेश सरकारबाट केही थप बेडको अनुमति पनि प्राप्त गर्दैछ। हामी अहिले स्वास्थ्य र शिक्षालाई बराबर लागिरहेको छौँ। बाटो त जो पनि आएर बनाउँछ, जसकोले पनि बाटो बनाउन सक्छ। कम्तीमा शिक्षा र स्वास्थ्यको पूर्वाधार विकास गर्न सक्यो भने सुशासनको सुरुवात हुन्छ, कालान्तरमा नागरिकले फाइदा पाउँछन्। यो सोचेर हामी शिक्षा र स्वास्थ्यको सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्ने, गुणस्तर गर्ने कार्यक्रम अन्तर्गत आज विद्यालयमा गरिबका छोराछोरीहरू, निमुखा र कमजोरका छोराछोरीहरू जान सकिरहेका छैन। हामीले दिवा खाजा सुरु गरेका छौँ। आज देशभरको पालिकामा केही समय अस्ति तपाईँले हेर्नुभयो, दुईटा स्याउरा चावडा चाहिँ के अरे टुक्रा काटेर चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको थियो, हेरिरहेको थिएँ मैले। आज त्यो व्यवस्थित भएर गएको छ। सबै अभिभावकहरू त्यसमा लाग्नुपर्छ। यो नयाँ कार्यक्रमको केही चुनौतीहरू हुन्छन्, के के नगर्न लाग्यो भनेर चाहिँ के छ भने अब छ नि यहाँभित्र धेरै कुरा छन्। अहिले तपाईँहरूलाई धेरै भन्न चाहन्न, किनकि हाम्रो यो सरकार अत्यन्तै मेलमिलाप र एकताको कुरा गरेर गइरहेछ। कहिलेकाहीँ तपाईँहरू बाहिर सुन्नुहुन्छ, नरमाइलो लाग्छ, फेरि हामी तुरुन्तै मिलिहाल्छौँ। किन मिल्छौँ भन्दा हाम्रो के हो भने हामी सबैको दल दुईटा होला, दुईटा दल होला, तर सरकारको टाउको एउटै छ। उद्देश्य के हो भने इटहरीलाई समृद्ध बनाउने हो। त्यसका निम्ति एकता चाहिन्छ, मेलमिलाप चाहिन्छ, त्यसका निम्ति सहकार्य चाहिन्छ। यो कुरा बुझ्ने साथीहरू हुनुहुन्छ। फेरि हामी संवादद्वारा चाहिँ सबै कुराको हल गरेर हामी अगाडि आइहाल्छौँ। त्यसकारण हामी औषधि के अरे स्कुल केही नमुना विद्यालय बनाउने तयारी र केही विद्यालय बसहरू पनि हामीले यसपालि प्रदान गरेका छौँ। साथीहरू, वर्षौँदेखिको आकाशे पुल, आकाशे पुल भन्ने यसपटक वास्तवमै सेल्फी खिच्ने, फलानो ठाउँमा आइज आकाशे पुलमाथि भन्न सक्ने पुल इटहरीले 2080 सालभित्रमा प्राप्त गर्छ। जम्मा 4 महिनाको टाइममा आकाशे पुल अब के छ भने केही दिनपछि सुरु भएर इटहरीको विराटनगर लाइनको गोल्डन चोकमा र यता तपाईँको के छ भने गोर्खा डिपार्टमेन्ट अगाडि नै आकाशे पुल सुरु हुँदैछ। हिजो कुनै दिन यहाँ पूर्व सांसद सर्वदोष साबाले इटहरीमा आकाशे पुल बनाउने सपना देख्नुभएको थियो। पूर्व मान्यको सपना राजनीतिक कर्मी भएकोले यो सरकारको पनि सपना हो, इटहरीको आवश्यकता हो। मैले त भनेको छु तपाईँले शिलान्यास गरिदिनुपर्छ, नयाँ संस्कृतिको सुरुवात गर्नुपर्छ, तपाईँले शिलान्यास गर्नुपर्छ। यो योजना त तपाईँको पनि हो। हामीले एउटा अवसर पायौँ। त्यस्ता थुप्रै कुराहरू हामी त सार्वजनिक शौचालय बनाउनेदेखिको यात्राको प्रारम्भ गर्नु थियो, त्यति चान्चुने कुरा थिएन। अब लगिदिएर काठमाडौँतिर लगेर काठमाडौँको स्थानीय तहसँग लगेर हामीलाई जोड दिने, कहिलेकाहीँ ट्रोल बनाइदिने साथीहरू, भाइरल गरिदिने। काठमाडौँसँग 25 अर्ब 90 करोडको बजेट छ, कर्णाली प्रदेश सरकारको जत्रो बजेट छ, हामीसँग जम्मा जम्मी 2 अर्ब 35 करोडको बजेट छ। सीमित स्रोत साधनका बावजुद पनि इमान्दारीपूर्वक हामी सबै जनप्रतिनिधिहरूले, सबै निर्वाचित जनप्रतिनिधिहरूले इटहरीलाई लाभ दिनको निम्ति, जनतालाई खुसी राख्नका निम्ति योजनाबद्ध कामहरू हामीले गरिरहेका छौँ। त्यसकारण यसपटक वर्षौँदेखिको म सबै कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मेहनतका साथ साथीहरूले काम गरिराख्नु भएको छ। पहिला त म बाहिर बस्दा एकदमै धेरै राजनीति गर्नुहुन्छ अरे कर्मचारीले, दलदलको के छ अरे भित्र छ अरे, कहाँ त्यस्तो त्यो चाहिँ कर्मचारीलाई त्यो त बदनाम गराउने कुरा रहेछ। अफिसले सरकारले के निर्णय गर्छ त्योभन्दा बाहेक छिरिक्कै केही दायाँ बायाँ छैन, राजनीति केही छैन, राजनीति एउटै छ। नगर प्रमुखको नेतृत्वको यो कार्यपालिकाले के निर्णय गर्छ त्यसलाई बोकेर हिँड्ने, त्यसलाई सफल बनाउने हामी सबैको उद्देश्य त्यो राजनीति छ। केही गरौँ भन्ने हुटुटीको राजनीति, अरूभन्दा अब्बल बनेर निक्लिन्छु भन्ने प्रतिस्पर्धाको राजनीति, यो राजनीति हामीलाई चाहिएको छ। सबैलाई बधाई दिन चाहन्छु। वर्षौँदेखिको 24-25 हजार जति फाइल भएको विवादित धेरै समय नागरिकले दुःख पाएको घर नक्सालाई हामीले यसपालि अनलाइनमा लगेका छौँ। त्यो सानो कुरा थिएन।
काहीँ गर्दै नगरेको हुँदैन हुँदैन भन्दा इन्जिनियरले मुद्दा हालेर चाहिँ आएर मेयरको घाँटी थिचेर सासै फेर्न नदिएको स्थितिमा पनि हामीले आफ्नै स्रोत र साधन आफ्नै कर्मचारी संयन्त्रको मार्फत जनताको निःशुल्क नक्सा बनाइरहेका छौँ। 6 तले घरको नक्सा बनाउनु निम्ति 5-6 हजार खर्च गर्नु पर्ला नगरपालिकामा। केही ढिलाइ भएको छ, नयाँ कुरा हो, व्यवस्थित गर्न केही समय लाग्छ। त्यो असफल भयो भनेर केही साथीहरू त्यो चल्नै सक्दैन भनेर दावा गरिरहेका छन्। तर हाम्रो कर्मचारी संयन्त्र, हाम्रो राजनीतिक नेतृत्व, हाम्रो सरकार त्यसलाई स्थायी गर्नका निम्ति निरन्तर लागेको छ। त्यसलाई व्यवस्थित गरेर निरन्तर रूपमा अगाडि बढाउनको निम्ति हामी सक्षम हुन्छौँ, त्यो क्षमता हामी राख्छौँ। त्यस्ता थुप्रै कुराहरू हामीले यस वर्ष गर्नेछौँ साथीहरू। सानो सानो कुरा छन्। यसपालि हामीले दमकल एम्बुलेन्सका कुरा अघि चाहिँ सत्रको अध्यक्षज्यूले भन्नुभयो, पोटे भेन्टिलेटर सहितको मेडिकल अफिसर सहित बस्ने दमकल हामीले ल्याइरहेको, के एम्बुलेन्स हामीले ल्याइरहेको छौँ। इटहरीवासी नागरिकलाई दुर्घटना हुन्छ, ट्रमामा जानुपर्ने हुन्छ, विराटनगर पुग्छ, अक्सिजनको छटपट्टिमा मर्नु नपरोस्, भेन्टिलेटर सहित हामीले एम्बुलेन्स ल्याएका छौँ। त्यहाँ डक्टर सहित हामी निःशुल्क दिइरहेको छौँ एम्बुलेन्स सेवा। केही सबबान पनि हामीले वर्ष चलायौँ निःशुल्क, फेरि अर्को पनि थप गर्दैछौँ। यस्तै यस्तै सेवा सुविधा सबै नागरिकलाई समान ढङ्गले पुर्याउन सक्यो भने, सबैले सेवा लिन सक्नुभयो भने, अनुभूत गर्नुभयो भने त्यही हो विकास। नागरिकको खुसी, नागरिकको चाहनालाई केन्द्रमा राखेर हामी हिँड्ने साना साना कुराहरूलाई जोडेर हिँड्ने प्रयत्न गर्दैछौँ। थुप्रै कुराहरू हामीले विस्तृत रूपमा हामी हाम्रो 24 महिना 2 वर्षमा सार्वजनिक सुनवाई गरेर इटहरीवासी नागरिकहरू, प्रबुद्ध व्यक्तित्वहरू जो इटहरीको समृद्ध विकास परिवर्तन चाहनुहुन्छ, निरन्तर इटहरीका निम्ति लगानी गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, लेख्नेले लेखिराख्नु भएको छ, सुझाव दिनेले सुझाव दिइराख्नु भएको छ, मेहनत गर्नेले निःशुल्क मेहनत गरिराख्नु भएको छ। यी सबै क्षेत्रका सबै नागरिकलाई जोडेर हामी बृहत रूपमा सार्वजनिक सुनवाई गरेर हामीले 24 महिनाको कार्यकालको समीक्षा नागरिकका बिचमा गर्ने कार्यक्रम पनि छ। अहिले हामी 20 महिनाको यात्रा गरिरहेका छौँ। समग्र विषय वडाभित्र के के प्रगति भयो, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, सङ्घको मानवीय विकास संसाधन विकासको क्षेत्रमा स्थानीय सरकारको लगानी कहाँ कहाँ हो, के के गरिरहेको छ भन्ने कुरा पनि हामी बृहत रूपमा तपाईँहरूलाई राख्छौँ साथीहरू। अनि धेरै कुराहरू हामीले आन्तरिक व्यवस्थापन गर्ने कुराहरूलाई यस वर्ष यो 20 वर्ष 20 महिनामा हामीले ध्यान दिएका छौँ। हामीभित्र अव्यवस्थित भएका कुरालाई व्यवस्थित गर्दै हामी अब कुद्नका निम्ति, हामी हिँड्नका निम्ति बलियो आफ्नै खुट्टामा हिँड्न सक्ने भयौँ। अब हामी कुद्ने तयारी गरिरहेका छौँ। केही कुराहरू हामीले घोषणा गरेका छौँ। केही सूचना, सार्वजनिक सूचना निकालेर सार्वजनिक जमिन अतिक्रमण भएको जमिनलाई पालिकाको मातहतमा ल्याउने कुरामा पटक पटक सामाजिक सञ्जाल पत्र पत्रिकाले मलाई खबरदारी गरिरहेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा सचेत नागरिकले हरेक पटक हुने राजनीतिक घोषणाहरू घोषणाका निम्ति मात्रै सीमित नहुन् भनेर दबाब दिनका निम्ति खबरदारी गर्ने कुरा त्यो एउटा सचेत नागरिकको कर्तव्य हो। केही समयभित्रमा तपाईँहरूको खबरदारीलाई, तपाईँहरूको चासोलाई, तपाईँहरूको चिन्तालाई मूर्त रूप दिनका निम्ति हामी लागिरहेका छौँ। सबै कुराको तयारी गरेर जानुपर्ने परिस्थितिका कारणले केही कुरा ढिलाइ भएको थियो, त्यो पनि हामी अगाडि बढ्न गइरहेछौँ। थुप्रै कुराहरू हामीले गरेका छौँ, सानातिना कुराहरू हामी तपाईँलाई विस्तृत रूपमा सुनाउँछौँ। आजको हाम्रो मुख्य उद्देश्य भनेको तपाईँहरूसँग भेटघाट गर्ने, यतिका कुरा लाने, निरन्तर तपाईँहरूसँग भेटघाट गर्ने, अब तपाईँहरूलाई सानो सानो कुरा पनि अब हामी जनताका माझमा पुर्याइदिनको निम्ति आग्रह गर्ने। हामी निक्लिएर जनताका माझमा जान सकिरहेका छैनौँ, व्यस्तताका कारणले सबैमा हिजो जसरी मत मागेर आयो घर दैलोमा पुग्न सकिएको छैन। संसार जगतले त्यहाँसम्म पुर्याइदिने काम गर्छ भनेर हामी कम्तीमा एउटा योजना बनाएर सबै कुराको हामी जानकारी तपाईँहरूलाई दिन गइरहेका छौँ। अहिले हामी शिक्षा र स्वास्थ्य सँगसँगै अब केही समयपछि इटहरीको आवधिक योजनाका विषयमा यसको गुरु योजना सहरको मास्टर प्लान हामी सार्वजनिक गर्दैछौँ। हाम्रो लक्ष्य के हो, हामी के चाहन्छौँ? हामी चाहन्छौँ हामीसँग जति स्रोत साधन छ, जति समय छ, त्यसलाई समुचित रूपमा इमान्दारीपूर्वक इटहरी नागरिक र इटहरीको विकासप्रति खर्च गर्ने। जुन समय हामी छोडेर जान्छौँ आउने जनप्रतिनिधिका निम्ति हिँड्नका निम्ति बाटो खुल्ला गर्नका आवश्यक ऐन कानुन निर्माण गरिदिने, स्रोतको व्यवस्थापन गर्ने, हिँड्नका निम्ति उसलाई बाटो खुल्ला गरिदिने कि आउने सरकार अल्मलिनु नपरोस्। 20 वर्षभित्रमा इटहरी कहाँ पुग्ने, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, वातावरणको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सहर भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा कहाँ कहाँ पुग्ने भनेर एउटा प्रष्ट रोड म्याप, विकासको रोड म्याप सहितको नक्सा जनताका माझमा सार्वजनिक गरेर आउने जनप्रतिनिधिलाई हिँड्नका निम्ति हाम्रो बाटो खोलिदिने पनि हाम्रो दायित्व हो।
त्यसकारण सबै उपस्थित साथीहरू, आदरणीय नगरवासी साथीहरू, कार्यपालिकाका सदस्य साथीहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, सबैलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले कम्तीमा यति कुराहरू तपाईँहरूलाई भन्ने अवसर प्राप्त गऱ्यौँ। अब निरन्तर एउटा योजना बनाएर हामीले सबै कुराहरू तपाईँहरूलाई भएका सबै कुराहरू विस्तृतमा हामी सुनाउनेछौँ। यो कुरा तपाईँहरूलाई राख्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।